नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा हामी जीवन र जगतसँग सम्बन्धित कुराकानीको विषयमा यावत कुराको बारेमा जानकारी लिनेछौँ कि जीवनलाई कसरी धन्य बनाउन सकिन्छ, जीवनलाई कसरी रूपान्तरित गर्न सकिन्छ, आध्यात्मिक तरिकाबाट, योगिक तरिकाबाट हामी कसरी स्वस्थ हुन सक्छौँ, समुन्नत हुन सक्छौँ र हाम्रो कसरी विकास हुन सक्छ। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषको खोज हो यो। आज हामी भोजन र मनको सम्बन्धमा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु, यहाँ स्वागत छ कार्यक्रम।
धन्यवाद विदुरजी।
वास्तवमा भोजन हो के र भोजन कस्तो हुनुपर्छ?
विदुरजी, हाम्रो वैदिक सनातनले हाम्रो शरीरलाई प्राणमय कोष भन्छ, बाहिरी शरीरलाई
एकदमै
अन्नमय कोष भन्छ, अन्नमय कोष भन्छ।
अन्नमय कोष,
एउटा अन्नमय कोष, त्यसपछि प्राणमय कोष, मनोमय कोष, ज्ञानमय कोष र आनन्दमय कोष, कसैले यसलाई विज्ञानमय कोष पनि भन्छ।
एकदम एकदमै
र यस किसिमले पाँचवटा शरीरको समष्टिगत रूप चाहिँ बाहिरी जो हामी देखिरहेछौँ त्यो शरीर हो। त्यसले गर्दा यो बाहिर देखिएको शरीर सञ्चालनको लागि चाहिने अत्यावश्यक कुरा भनेको भोजन हो।
ओके,
र मनुष्य भएको कारणले, हामी मानिस भएको कारणले हामी आफ्नो भोजन आफै उत्पादन गर्न सक्छौँ, आफै त्यसलाई प्राप्त गर्न सक्छौँ। प्रयासबाट, प्रयत्नबाट, मेहनतबाट हामी आफ्नो भोजन आफै जुटाइरहेको हुन्छौँ। शरीरले पर्याप्त मात्रामा श्रम गर्छ र त्यो श्रम गर्नलाई शक्ति चाहिन्छ
एकदमै
र त्यो शक्ति प्राप्त गर्ने प्रबल माध्यम भनेको भोजन हो।
ओके,
र कस्तो खालको भोजन मेरो लागि ठिक छ र कस्तो खालको भोजन मेरो लागि ठिक छैन भनेर थाहा पाउने व्यक्ति चाहिँ व्यक्ति स्वयं आफै हो।
आफै हो
त्यसले गर्दा सम्यक गौतम बुद्धले यसलाई सम्यक आहार भनेर भन्नुहुन्छ।
भन्नुभएको छ। जुन चिजले मेरो जिन्दगीलाई अगाडि बढाउँछ त्यो चिज मेरो भोजन भयो होइन, जसलाई हामी चाहिँ बिहान 2-3 पटक चाहिँ खाइरहेको हुन्छ
भोजन फिजिकल बडीको हाम्रो अन्नमय कोषको मात्रै मैले कुरा गरेको।
मात्र। अब हामी तपाईँसँग प्रत्येक शरीरको भोजनको बारेमा, शरीरको पत्रहरूको बारेमा हामी फेरि अघिल्लो एपिसोडमा चर्चा गर्नेछौँ, तर आज हामी भोजनसँग जाउँ। विशेष गरी अन्नमय कोष, फिजिकल बडी हामी हेल्दी राख्नलाई जे चाहिँ चिज खान्छौँ त्यसको बारेमा कुरा गर्दैछौँ।
हजुर, फिजिकल बडी। हजुर
अब भोजनको विषयमा कुरा गर्दै जाँदाखेरि चाहिँ एउटा कुरा जोडिहाल्छ, भोजनसँग जोडेर आउने चिज भनेको चाहिँ मांसाहारको विषयमा मान्छे चाहिँ जोडेर आइहाल्छ होइन।
हजुर, आइहाल्छ।
अब यत्रो कुरा हुँदाहुँदै पनि अझै पनि आधा मान्छे चाहिँ करिबन करिबन आधा मान्छे अझै पनि ननभेज नै छन् भन्ने तपाईँको चाहिँ मासु, माछा मासु खाइरहेका हुन्छन् होइन। वास्तवमा चाहिँ अब ठ्याक्कै सर्टमा हामी तपाईँ अघिल्लो पनि कुराकानी गरेको छौँ। अनि विज्ञानले चाहिँ फेरि यसमा यो चिज पाइन्छ, यसमा यो प्रोटिन पाइन्छ, यो भिटामिन पाइन्छ फलानु मासुमा भनेर चाहिँ लेखेको हुन्छ, मान्छेहरू पनि त्यसलाई खाइरहेका हुन्छन्।
हजुर।
वास्तवमा चाहिँ के यो चिजमा त्यो चिज नहुने भएर चाहिँ नखानु भनेको हो कि त्यो चिज तत्त्व पाइँदैन कि पाएर पनि त्यसले अर्को हानि गर्छ नखा भनेको हो कि? वास्तवमा मासुलाई चाहिँ अध्यात्म चाहिँ मा लागेका मान्छेहरूले सकेसम्म पल्चाउन खोजेको कारण चाहिँ के लाग्छ?
यस्तो छ विदुरजी, अध्यात्ममा लागेका मानिसहरूले सकेसम्म आफ्नो कारणले अरूलाई दुःख नहोस् भन्ने कुरामा सदैव सचेत रहन्छन्।
एकदमै
त्यस कारणले गर्दाखेरि मांसाहार नगर्नु भनिएको हो जस्तो लाग्छ मलाई। र मासुमा जे जे तत्त्वहरू, जे जे पदार्थहरू पाइन्छन्, जे जे गुणहरू विज्ञानले व्याख्या गरेको छ, त्यो मासु बाहेक अरू कुराहरूमा पनि पाइन्छ। र अरू कुराहरूमा प्राप्त ती पोषण तत्त्वहरूले त्यसको ग्रहण गर्नाले हामीलाई हाम्रो शरीर स्वस्थ पनि हुने भयो, त्यसमा कुनै किसिमको कर्मदोष पनि लाग्ने भएन।
ओके
तर हामीले हाम्रो फाइदाको लागि, हाम्रो भोजनको लागि हामीभन्दा कमजोर प्राणीलाई मारेर अथवा हामीभन्दा कमजोरसँग हामीले उसको हक छिनेर यदि हामीले भोजन प्राप्त गऱ्यौँ भने त्यो भोजन सँगसँगै हामीलाई कर्मदोष पनि सँगै आउँछ, जसको कारणले हाम्रो शरीरमा अनेक किसिमको रोग व्याधिहरू आउँछ।
ओके
मैले अघिल्लो अङ्कमा पनि यसको बारेमा डिटेलमा चर्चा गरिसकेको छु। किन त्यो मांसाहारसँगै विभिन्न किसिमको भाव हामीभित्र प्रवेश गर्छ, डरको, रिसको, बदलाको, त्यसपछि पश्चातापको, विश्वासघातको, मैले जो अघिल्लो अङ्कमा भनेको थिएँ त्यो सँगै हामीले ग्रहण गऱ्यौँ भने र हामीबाट त्यस्तो कार्य सम्पादित हुन्छ जसले यी गुणहरू चाहिँ हाम्रो कार्यमा देखाउँछ।
देखाउँछ
त्यस कारणले योगीहरू, साधुहरूले चाहिँ हाम्रो अध्यात्मले, हाम्रो वैदिक सनातनले मांसाहार नगर्नु भनेको हो जस्तो लाग्छ मलाई।
ओके, पक्कै पनि तपाईँले अघि भन्नुभयो कि कसैलाई मेरो कारणले कसैलाई दुःख नहोस् भन्ने कुरा अध्यात्मको मूल मर्म हो, पक्कै पनि यसमा दुई मत छैन।
दुःख नहोस्।
अब फेरि म तपाईँलाई एउटा चाहिँ यहाँ विशेष गरी बाह्य जगतले गरेको तर्कसँग म तपाईँलाई कुरा गर्छु। उहाँहरूको तर्क के छ भने यदि हामीले कुखुरा नकाट्ने हो भने, हामीले खसी नकाट्ने हो भने यसको जनसङ्ख्या कहाँसम्म बढ्छ, कहाँसम्म जनसङ्ख्या पुग्छ, यिनीहरू कसरी धान्न सकिन्छ, यिनीहरू कसरी बाँच्छन्, तपाईँको चाहिँ अनि आखिर चाहिँ स्ट्रगल फर एक्जिस्टेन्स भन्ने डार्विनको जुन सिद्धान्तमा बाँच्नको लागि सङ्घर्ष भन्ने कुरा गरेका छन्। भनेपछि तपाईँको त के फरक पर्छ र यो अति नै अति संवेदनशील हुनुभएको, यो अध्यात्मवादीहरू अति अति संवेदनशील भएका हुन्। त्यो जीव त त्यही चाहिँ तपाईँको चाहिँ अन्नमा पनि जीव छ होइन, तपाईँको चाहिँ बोटबिरुवामा पनि जीव छ, आखिर त्यहाँ चाहिँ नभएको त हुर्केको छैन। यिनीहरू चाहिँ अति संवेदनशील भए, अति संवेदनशील भएको हुनाले यस्ता कुरा गरे भन्दा एक हिसाबले चाहिँ मांसाहार गर्ने मान्छेले आरोप लगाउँछन्, के भन्नुहुन्छ?
हजुर, होला विदुरजी त्यो कुराहरू, तर मलाई चाहिँ कस्तो लाग्छ भने प्रकृति यो सृष्टि सँगसँगै यो सृष्टि एउटा हार्मोनीमा चलेको छ, एउटा रिदममा चलेको छ।
हजुर,
प्रकृतिले आफ्नो सन्तुलन आफै बनाउँछ।
ग्रेट।
हामीले चाहिँ कहीँ कतै त्यो प्रकृतिको आफ्नो सन्तुलन आफै बनाउने कार्य मानिसहरूले अहिले प्रकृतिलाई धेरै हदसम्म हस्तक्षेप त गरिसके, त्यसको परिणाम पनि अहिलेको समाजले भोग्दै पनि छ।
भोगिरहेको छ।
प्रकृतिमाथिको जुन अतिक्रमण हो त्यो अतिक्रमणले गर्दाखेरि सबै कुरा भएर पनि मान्छे किन दुखी छ त आज? ठिक छ, ल मांसाहार गर्नुहुन्छ भनेर यदि हामीले पनि मान्यौँ अथवा अध्यात्मवादीहरूले पनि त्यसलाई प्रश्रय दियो, ठिक छ मार्नुहोस् खानुहोस्, तर के त्यो मांसाहार गरिसकेपछि तपाईँ खुसी हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ? तपाईँ आफ्नो हृदयमा एकचोटि हात राखेर आफैले आफैलाई सोध्नुहोस् त कि मैले ठिक गरेँ जस्तो लाग्छ? डेफिनेटली तपाईँभित्र पनि त्यो चैतन्य परम तत्त्व छ जसले भित्रबाट आवाज गर्छ यो त तिम्रो आहार होइन पक्कै भन्छ। किनभने हामी अर्कालाई हत्या गर्न, अर्कालाई मार्न, अर्काको भाग खोज्न आएकै होइन। मानिसको सृष्टि भनेको त अरूलाई सेवा गर्नु भएको हो। कुखुरा घरमा पाल्ने, खसी बाख्रा बोका घरमा पाल्ने, अनि आफ्नो छोराछोरी जस्तो गरेर पालेको चिजलाई आफै फेरि हत्या गरेर खाएर चाहिँ मैले प्रकृतिको सन्तुलन बनाउन काम गरेको छु भनिन्छ भने त्यस्तो तर्कसँग मेरो कुनै जवाब छैन।
त्यो मासु तर्क हो, मासु खानलाई गरेको तर्क।
मासु तर्क हो। हजुर, हामीले मासु नखाए किन प्रकृतिले जस्तो ठाउँ ठाउँमा आँधीबेरीहरू आइरहेछ, सुनामी आयो भन्छन्, कहीँ के आयो भन्छन्, कहीँ भूकम्प जान्छ, कहीँ के हुन्छ, प्रकृतिले आफ्नो सन्तुलन आफै बनाइराखेको छ।
होइन, तपाईँको लामखुट्टेको मासु कसैले खाँदैन भनौँ न, नेपालमा हामी मुसाको मासु खाँदैनौँ, तर मुसा बढेर चाहिँ अचाक्री पनि भएको छैन, लामखुट्टे बढेर चाहिँ अचाक्री पनि भएको छैन, प्रकृतिले सन्तुलन गरिरहेको छ होइन।
भएको छैन, अचाक्री पनि भएको छैन, गरिरहेको छ।
यो त तर्कमा तर्क जुन मान्छेलाई तार्किक रूपले बुझाउनु पर्नलाई तपाईँलाई यो प्रश्न गरेको। अर्को फेरि यसैसँग सम्बन्धित अर्को एउटा प्रश्न तपाईँलाई म गर्न चाहन्छु। फेरि उहाँहरूको अर्को प्रश्न छ, मासु नखाएर सात्विक वृत्ति आउने, मन शान्त हुने भइदिएको भए तपाईँको चाहिँ 60 लाख मान्छे मार्ने हिटलर पनि त मांसाहारी थियो, त्यो 60 लाख मान्छेलाई त त्यसले किन मारो त होइन? मासु नखाँदैमा चाहिँ शान्त हुने भए त्यो मान्छे मार्नु नपर्ने त भनेर त मान्छे तर्क गर्छन्। के भन्नुहुन्छ तपाईँ यसमा?
हजुर विदुरजी, यसमा चाहिँ मेरो कस्तो विचार छ भने जस्तो हाम्रो शरीरमा करोडौँ सेलहरू छन्
एकदमै
र हामी वैदिक सनातनमा विश्वास गर्छौँ 84 लाख योनिपछि मनुष्य जन्म प्राप्त हुन्छ भनेर हाम्रो वैदिक सनातनले पनि भन्छ।
भनेको छ,
र यी जति पनि जीवजन्तुहरू प्राणीहरूको जीवन छ ती प्रत्येक जीवनसँग गुज्रिएर मनुष्य शरीर हामीलाई प्राप्त भएको छ।
एकदमै।
त्यस कारणले गर्दा हामी मनुष्य शरीरमा आइरहँदाखेरि पनि हाम्रो पूर्व संस्कारले हामीलाई ग्रसित बनाइरहेको हुन्छ र शरीरको कुनै सेलमा यदि त्यो हत्या हिंसाको चाहिँ इमोसन बसेको छ भने त्यो मौका पाउने बित्तिकै चुरुक्क उठ्छ र त्यसले आफ्नो कार्य गरिहाल्छ।
ओके ओके ओके
र अहिले हामीले देखिँदाखेरि मानिसहरू सात्विक भए पनि त्यो यदि उसको पूर्व संस्कारमा हजारौँ लाखौँ मानिसहरू, जस्तो तपाईँले हिटलरकै प्रसङ्ग लिनुभयो, हिटलरले मारेका सबै मान्छेहरू त दोषी थिएनन् होला नि त, निर्दोष मानिसहरूलाई उसले मारेको छ, कमजोर मानिसहरूलाई उसले मारेको छ भन्दाखेरि ती जति पनि मानिसहरू मर्दै गरे, ती मर्दै गरेको क्षणमा उनीहरूको आत्माले, उनीहरूको सोलले हिटलरप्रति कस्तो खालको भाव बनायो होला, जसको कारणले हिटलर भोलि अर्को जन्ममा असाध्यै ठुलो सात्विक योगी नै भएछन् भने पनि ती आत्माहरूले उसलाई त बदला लिन्छ लिन्छ।
पक्कै पनि मारेको छ। हजुर। उनी आफै पनि आत्महत्या गरेर मर्नु पर्यो जीवनको अन्तिम समय।
उनी आफैले पनि त्यो त उनको जीवनमै त्यो कुराहरू पनि देखियो। त्यसले गर्दा अहिले यो लाइफमा मात्रै हामी शाकाहारी भयौँ अथवा सलमाला लगाएर अलिकति सात्विक वृत्ति हामीले समाजमा देखायौँ भनेर मात्रै व्यक्ति सम्पूर्ण रूपमा सात्विक भयो, ऊबाट चाहिँ यस्ता खालका हत्या हिंसा हुँदैन, मांसाहार हुँदैन भनेर अहिले नै ग्यारेन्टी गर्न सकिँदैन।
सकिँदैन।
किनभने हामीले समाजमा देखेका ठुल्ठुला साधु सन्तहरू सिद्धहरू पनि एउटा सिद्धत्वको उचाइमा पुगिसक्दाखेरि पनि सानो सानो कुराहरूमा फसिराख्नु भएको छ।
एकदम पक्कै पनि।
कारण चाहिँ त्यही हो।
ओके, भनेपछि यो एउटा स्टेजको रूपमा लिन सकिन्छ, यसलाई एउटा चाहिँ स्टेप चाहिँ मान्न सकिन्छ, तर सम्पूर्ण आध्यात्मिकता चाहिँ यही अन्तर चाहिँ होइन।
होइन, मासु नखाँदैमा कोही आध्यात्मिक हुन्छ त्यो चाहिँ ग्यारेन्टी होइन, मासु नखाँदैमा कोही शाकाहारी हुन्छ त्यो पनि ग्यारेन्टी छैन।
मासु नखाँदैमा तिमी आध्यात्मिक भयो। ओके,
किनभने देखिने गरी त उसले मासु खाँदैन, तर मान्छेलाई अनावश्यक गाली गर्छ भने अथवा उसले ऊबाट बढी शोषण गर्छ, ऊबाट बढी फाइदा लिन्छ कमजोरबाट भने त उसले त गरिरहेछ त, मांसाहार गरिरहेछ।
एकदम पक्कै पनि। अब फेरि मांसाहार भनेको चाहिँ हिंसासँग जोडिएको छ, तपाईँको चाहिँ कायिक, वाचिक र मानसिक तीन किसिमको हिंसासँग जोडिएको छ।
हजुर।
र हामी अब तपाईँले भन्नुभयो कि हामी किन खाँदैनौँ भन्दाखेरि हामी कसैलाई हिंसा गर्न चाहँदैनौँ, त्यस कारणले हिंसाको भागी हुन्छ हामी खाँदैनौँ भन्ने कुरा गर्नुभयो। अब फेरि यो यसको विषयमा हामी फेरि पनि पछि आउँछौँ, तर अब रोगसँग छौँ, सिधा सरल मान्छेले बुझ्ने भाषामा मासु खाएन भने यो रोग लाग्दैन, मांसाहारबाट जनावरबाट रोग सर्छ भन्ने कुरा नि आयो। तर यहाँ भेजवालाहरू पनि रोगी छन्, जन्मजात भेज भएका मान्छे पनि रोगी छन्। तपाईँको एउटा कुरा भनेनौँ, गुजरातमा एउटा रिसर्च भएको थियो कि 70% भन्दा बढी मान्छे त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ त 100% चाहिँ भेजिटेरियन हो, तर 70% भन्दा बढी मान्छे चाहिँ डायबिटिजको पेसेन्ट भएर बसेका छन्। भनेपछि मासु नखाएर चाहिँ हेल्दी हुने भन्ने कुरा त पुष्टि भएन नि त, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन, मासुसँग मात्रै स्वास्थ्यलाई जोड्न मिल्दैन जस्तो लाग्छ विदुरजी मलाई। मांसाहारी र शाकाहारीमा डेफिनेटली शाकाहारी व्यक्तिहरू चाहिँ अलिक कम रोगी हुन्छन् भन्ने कुराहरू भन्न सकियो, तर कोही व्यक्तिहरू शाकाहारी भएकै कारणले चाहिँ सधैँ निरोगी हुन्छन् त्यसको पनि ग्यारेन्टी चाहिँ हुँदैन।
एकदम। ओके
कारण किनभने मैले अघिल्लो अङ्कमा पनि यसको विषयमा अलिकति चर्चा गरेको छु। हाम्रो शरीरलाई 100% स्वस्थ राख्नलाई 6 किसिमको रस यसलाई प्राकृतिक रूपमा हामीले दिनुपर्छ।
ओके
नुनिलो, गुलियो, तितो, टर्रो, अमिलो, पिरो, यो 6वटा रस चाहिँ हाम्रो शरीरलाई मात्रात्मक रूपमा चाहिन्छ।
ओके।
अब तपाईँले अघि जसलाई उदाहरण दिइराख्नु भएको छ त्यहाँका मानिसहरू
यो रसमध्ये कुनै एउटा रसमा बढी गए
जेनरली कुनै एउटा रसमा मात्रै बढी जानुभयो अथवा शरीरलाई चाहिने भन्दा बढी गुलियो पनि ठिक छ, खानुपर्छ, गुलियो चाहिन्छ, तर हामीले गुलियो खानुलाई चिनी नै खानुपर्छ त्यो ग्यारेन्टी छैन।
जेनरली भने अब गुलियो भनौँ अहिले चाहिँ तपाईँको ठिक छ, एकदम
हामीले चाहिँ नि अरू खानेकुराहरूबाट पनि नेचुरली पनि त्यो गुलियो पाइरहेको हुन्छौँ, अमिलो पाइरहेका हुन्छौँ, पिरो पाइरहेका हुन्छौँ, होइन, तितो टर्रो पनि हामीले प्रकृतिमै पाइरहेका हुन्छ।
नेचुरली पाइरहेको हुन्छ।
हामीले खाने डे टु डे खाने खानेकुराहरूमा यी कुराहरू, जस्तो हाम्रो भान्सामा बेसार चल्छ, हाम्रो भान्सामा कागती चल्छ, हाम्रो भान्सामा नुन चल्छ, चिनी चल्छ, यी कुराहरूमा छ नि त खुर्सानी छ।
एकदम एकदम
खुर्सानी पनि पो धेरै पो नखानु भएन त, ठिक्क मात्रा मिलाएर खायो भने त त्यो खुर्सानी पनि कति रोगको उपचार हुनसक्छ, कति
एकदम डाइजेस्टिभको लागि चाहिँ रस हर्मोन त पिरोले पनि धेरै काम सक्रिय गराउँछ।
पिरोले पनि क्योर गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ मानिसहरू मांसाहार र शाकाहारले भन्दा पनि खान नजानेर बढी रोगी भएको हो भन्ने लाग्छ मलाई।
ओके, भनेपछि एउटा सिङ्गो मांसाहारबाट रोगी हुने अथवा एउटा सिङ्गो शाकाहारले मात्र स्वस्थ राख्ने भन्ने कुरा होइन, एउटा स्टेपमा त्यसलाई लिन सकियो है।
मात्रै आफै मात्रै त्यसलाई दोषी भन्ने कुरा चाहिँ हुँदैन। अब ब्यालेन्स मिलाउनु पर्यो, मात्रा मिलाउनु पर्यो।
ओके, अब एउटा प्रसङ्ग म तपाईँलाई गर्न चाहन्छु, बडो कारुणिक प्रसङ्ग छ। प्रसङ्ग के छ भने मैले कसैको एउटा आत्मकथा पढ्दै थिएँ, धनकुटे भन्ने उहाँ एकजना हुनुहुन्थ्यो, एकजना वकिल साहब। मैले पढेँ, पढ्दै गएपछि के प्रसङ्ग थियो भने उहाँले त्यहाँ आत्मकथामा लेख्नु भएको थियो, उहाँहरू चाहिँ जुन फ्यामिलीमा हुनुभयो त्यहाँ त्यो फ्यामिलीमा मासु खाइन्थ्यो र उहाँको दिदीलाई जुन जुन ठाउँमा बिहा गरियो त्यो ठाउँमा चाहिँ मासु नखाने कुनै एउटा प्रणामी समुदायको चाहिँ हुनुहुन्थ्यो र चाहिँ बिहे गरेर गएको छोरीले मासु खाएनन्, घर आएपछि उहाँले मासु खान दिनुभयो। मासु खान दिइसकेपछि तपाईँको चाहिँ उता थाहा पाएछन् र थाहा पाइसकेपछि तपाईँको उहाँहरू चाहिँ यति क्रोधित हुनुभयो कि उहाँलाई नै झुन्डाएर मारिदिनु भयो र पछि उहाँहरू जेल पनि जानु पर्यो। भनेपछि मैले तपाईँलाई भन्न खोजेको कस्तो चाहिँ शाकाहारीको कल्पना गर्छौँ जहाँ जनावरको स्थान छ तर मान्छेको स्थान छैन।
हजुर।
यो अनब्यालेन्स जुन छ नि, भावनात्मक जुन इमोसनल अनब्यालेन्स जुन छ, यो कारण चाहिँ के भएर यस्तो हुन्छ?
त्यो भएर विदुरजी मैले योभन्दा अगाडि पनि सायद यो विषयमा अलिकति अझै पनि भनेको छु जस्तो लाग्छ, किनभने अतिवाद चाहिँ दुःखको कारण हो।
ओके
मांसाहार गर्नै हुँदैन भन्ने अतिवाद एकातिर छ, त्यो अतिवाद पनि समाज सञ्चालनको लागि काम छैन।
ओके
होइन, मांसाहार गर्नै हुँदैन, शाकाहारी मात्रै हुनुपर्छ भन्ने पनि अतिवाद हो।
ओके
त्यसले गर्दा त्यो अतिवादको एउटा चाहिँ नमुना हो जस्तो लाग्छ मलाई।
एकदमै।
जीव हत्या गरेर खानु मात्रै मांस, मैले अघि पनि भने जीव हत्या गर्नु मात्रै मांसाहार होइन। अब त्यस किसिमको व्यवहार त्यो पनि त मांसाहार, उनले मासु त खाएनन् तर मान्छेको हत्या त गरे नि त, भनेपछि उनी पनि त मांसाहारी, त्योभन्दा उनी भन्दा चाहिँ अझ बढी मांसाहारी भए
तर हत्या त गरे, किनभने त्यो एउटा मान्छेको जीवले त ईश्वर प्राप्त गर्न सक्थ्यो, त्यो त नाश हुनु हुँदैन थियो नि त।
सक्थ्यो, नाश हुनु हुँदैन थियो।
कुखुरा त हामी कुखुरा अथवा कुनै खसी बोका जे हो त्यसको त एउटा सर्टेन हामी दया करुणा गऱ्यौँ, उसले त यो जन्ममा मुक्ति प्राप्त गर्न सक्ने भन्ने कुरा त छैन। तर मान्छेको त सम्भावना थियो बुद्ध बन्न सक्थ्यो, त्यो चाहिँ एकदम गलत भएको हो।
सक्थ्यो, एकदमै गलत भएको त्यो अतिवादको कारण।
भनेपछि अतिवादको कारणले यस्तो भयो
किन शाकाहारीप्रतिको अतिवादको कारणले शाकाहारी भन्दा ठिक चाहिँ अरू केही पनि होइन भनेर एकदम अन्धभक्त भयो।
एकदम। प्रायः जसो सम्प्रदाय विशेषमा यस्तो खालको अतिवाद भेटिन्छ।
अन्धभक्त केहीमा पनि अतिवाद छ, त्यो अतिवाद हो। त्यो अतिवाद चाहिँ समाजको चाहिँ एउटा सुसञ्चालनको लागि, समाजको सुव्यवस्थाको लागि चाहिँ त्यो पनि एउटा चाहिँ घातक चिज नै हो।
ओके, अब अर्को एउटा म कुरा गर्न चाहन्छु है। समाजमा कतिपय यस्ता शाकाहारी मान्छेसँग हाम्रो भेटघाट जमघट हुन्छ जहाँ चाहिँ उनीहरू सानो सानो बाटोमा झनक झनक रिसाएका हुन्छन्, सानो सानो कुरामा रिसाउँछन् र गाली गर्न पर्दाखेरि चाहिँ तपाईँको मुटु फोटा जसरी मान्छेले गाली गर्छन् होइन।
हजुर।
अनि तपाईँको चाहिँ ती यो प्रसङ्ग उहाँहरूसँग छ भनेपछि मासु नखाँदैमा उहाँ हिंसाबाट पर जान सक्नुभयो त?
सक्नु भएन।
ओके
उहाँहरू मासु खानु भएन, तर उहाँहरूले पल पलमा मासु खाइराख्नु भएको छ।
ओके
हामीले अघि पनि भन्यौँ, कायिक, वाचिक, मानसिक रूपमा।
एकदमै।
हामी फिजिकल लेभलमा त्यसमा त्यो उद्योगमा त लागेनौँ, तर उहाँहरू जस्तो व्यक्तिको यदि दृष्टान्त हामीले दिने हो भने उहाँहरूले मानसिक रूपमा हिंसा गरिराख्नु भएको छ, मानसिक रूपमा चाहिँ मांसाहार गरिराख्नु भएको छ, होइन?
ओके ओके हजुर
किनभने शरीरले मात्रै खाने होइन, पहिला त हामीले कुनै पनि भोजन हाम्रो अगाडि आउँछ भने त्यो भोजनलाई पहिला हाम्रो आँखाले हेर्छ, आँखाले खान्छ, त्यसपछि नासिकाले त्यसको गन्ध लिन्छ, अनि मन त त्यहाँ छँदैछ, राजा ऊ त राजै भइहाल्यो, मनले पनि त्यसलाई खान्छ, अनि मात्रै हामी फिजिकल लेभलमा खान्छौँ।
एकदम मन त्यहाँ दौडिहाल्छ। ओके
त्यसले गर्दा हाम्रा फिजिकल क्रियाकलापले मांसाहार नभए पनि हाम्रा मेन्टल क्रियाकलापले, मेन्टल हाम्रा सोच्ने तौर तरिकाले पनि मानिसहरू चाहिँ मांसाहारी हुन्छन्।
हुन्छ।
त्यसैले मांसाहार र शाकाहारलाई फिजिकल लेभलमा मात्रै हामीले व्याख्या गरेर यसको पूर्ण व्याख्या हुन्छ जस्तो लाग्दैन मलाई।
अब लिनु भएन। अब हामी एउटा आइडिया लिउँ है त तपाईँसँग आजको भेटघाटबाट।
हजुर
पहिला मासु छोडेर मनतिरको यात्रा गर्न सहज होला, मन वचनमा यात्रा गरौँ, अथवा पहिला वचन र मनबाट चाहिँ यतापट्टि आउँ, अथवा पहिला साधना जोडौँ, के गर्यो भनेदेखि चाहिँ हामी सही चाहिँ एउटा व्यवहार गर्न, व्यवहार कुशल अथवा सही चाहिँ एउटा अहिंसाको चाहिँ यात्रातिर लाग्न सक्छौँ त?
विदुरजी, यसमा मलाई कस्तो लाग्छ भने हामीले मांसाहार र शाकाहारलाई मात्रै समूल जीवनमा तुलना गर्नु हुँदैन।
ओके
जस्तो रामकृष्ण परमहंसको मलाई याद आउँछ दृष्टान्त। यसको मतलब म यत्रो मांसाहार र शाकाहारको विषयमा कुरा गरिरहेको छु, मांसाहार ठिक छ त्यो मैले भनिनँ। त्यो आहारप्रतिको हाम्रो दृष्टिकोण कस्तो हुन्छ त्यसमा भर पर्छ, त्यसले हामीलाई दिने इनर्जीमा। रामकृष्ण परमहंसले पनि अन्तिम अवस्थासम्म पनि माछा खानुहुन्थ्यो भन्ने कुराहरू हामीले सुन्नु पढ्न पाइन्छ। त्यसो भएर कतिपय ठाउँमा चाहिँ माछा खानुलाई शाकाहारी नै पनि भन्छन्, अन्डा खानेलाई पनि शाकाहारी नै भन्छन्।
हजुर
अब कति शाकाहारीहरूले गाईको दुध पनि खाँदैनन्, त्यो पनि शाकाहारी हो नै भन्छन्, होइन?
ओके एकदम भेगान भनेर एकदम बसिरहनु।
त्यसले गर्दा अब व्यक्तिको आफ्नो सोचमा भर पर्छ। र मलाई चाहिँ कस्तो लाग्छ भने यदि हामी आफ्नो अन्तर्जगतमा प्रवेश गर्ने हो, आफूले आफूलाई खोज्ने हो र आफू एउटा सम्यक लाइफस्टाइल चाहिँ जिउने हो भने यी दुईवटा कुरालाई पहिला, जस्तो पहिलो कुरा त आदत कस्तो छ त्यसमा भर पर्छ, र दोस्रो कुरा भनेको हामीले आफ्नो व्यवहारलाई चाहिँ परिवर्तन गर्दै लानुपर्छ, आफ्नो सोचलाई परिवर्तन गर्दै लानुपर्छ, अनि मात्रै यी कुराहरू परिणाममा देखिन्छ।
ओके
नभए अब साधना पहिला कि चाहिँ नि आहार पहिला भन्दाखेरि यो दुईवटा पहिला र पछाडि नै हुँदैन, यो सँगसँगै जान्छ।
सँगसँगै जान्छ, सँगसँगै।
त्यसले गर्दा जसले जित्छ त्यसले राज्य गर्ने हो, होइन?
ओके
आहारले जित्यो भने आहारले राज्य गर्छ, साधनाले जित्यो भने साधनाले राज्य गर्छ।
तर परिवर्तन चाहिँ यात्रा गर्नु हुनु पर्यो।
परिवर्तन चाहिँ हुनु पर्यो।
ओके तपाईँको मांसाहारबाट भनौँ न, तपाईँको पहिलाको जीवनबाट आहार सम्बन्धी तपाईँको कुनै चाहिँ अनुभव छ जुन मांसाहारबाट शाकाहारबाट तपाईँको पनि एउटा अनुभव जुन टेलिभिजनहरू हेरेर हेरेर बस्नुभएको दर्शकबिनलाई पनि थाहा होस् कि मान्छे जस्तो कोही कोही मान्छे यस्ता हुन्छन्, म त मासु नखाइकन बस्न सक्दिनँ नि, म त बाँच्दै बाँच्दिनँ, म त 2 पिस भए पनि 5 पिस भए पनि चाहिन्छ भन्ने मान्छेको जमात जुन छ त्यसलाई तपाईँबाट केही प्रेरणा होस् भनेर हामी यो कुरा चाहिँ कोट्याइरहेको छौँ।
विद्युतजी, एकदम धेरै अगाडिको स्मरणमा मलाई लिएर जानुभयो तपाईँले।
हजुर।
अब अहिले त म 22 वर्षदेखि म नितान्त शाकाहारी नै हो, शाकाहारी खाना खान्छु। तर त्योभन्दा अगाडि म पनि मांसाहारी नै थिएँ। यसको मतलब मैले खाँदा ठिक थियो, अहिले नखाँदा ठिक छैन, म त्यो पनि भन्दिनँ, मैले त्यसरी पनि भनिराखेको छैन। तर त्यो प्रतिको दृष्टिकोण चाहिँ कसरी बदलिन्छ भन्ने कुराको एउटा इक्जाम्पल चाहिँ सायद मैले यो घटना बताएँ भने हुन्छ कि जस्तो लाग्छ।
एकदम पक्कै पनि।
र यो टेलिभिजन हेरेर बसिराख्नु हुने दर्शकहरूलाई पनि एउटा इक्जाम्पल हुनसक्छ।
एकदम पक्कै।
एक समय यस्तो थियो, मलाई मासु नभए हुँदैन थियो, म प्रशस्त मासु खान्थेँ। म कलेज पढ्थेँ, कलेज पढ्दा हामीसँग सीमित बजेट हुन्थ्यो, अनि त्यो सीमित बजेटबाट सधैँ मैले मांसाहार गर्ने सम्भावना त हुन्थेन। अनि मेरो कलेज जाने बाटोमा म पुतली सडक हुँदै कलेज जान्थेँ, अनि त्यहाँ अहिले पनि सायद छ होला जस्तो लाग्छ मलाई, पुष्कर सेकुवा भन्ने एउटा पसल छ, सेकुवा पसल। र त्यो पसलको अगाडि पुगिसकेपछि मसँग पैसा छ भने म त्यहाँ प्रवेश गरेर त्यो सेकुवा खाइहाल्थेँ, र मसँग यदि पैसा भएन भने त्यो सेकुवा पोल्दै गरेको धुवाँ जुन बाहिर सडकमा आउँथ्यो त्यो धुवाँलाई म लामो सास तानेर चाहिँ त्यसको सुगन्ध लिएर म चाहिँ आफ्नो बाटो तताउँथेँ।
ओके
मैले सुगन्ध किन भने त्यो बेला मलाई त्यो असाध्यै मन पर्थ्यो, होइन?
त्यही भएर एकदमै।
अनि एवं क्रमले मेरो जीवनयात्रा अगाडि बढ्दै गयो। तर एउटा यस्तो मोड आयो जुन मोडमा गएपछि मेरो लाइफले युटर्न लियो। म यो संसारिक क्रियाकलापबाट, संसारिक जगतबाट अलिकति अन्तर्जगतमा प्रवेश गर्नुपर्छ भन्ने किसिमको भावबाट चाहिँ नि गाइडेड भएर म यात्रा गर्दै थिएँ।
एकदम।
अनि मेरो साधनाको सुरुवाती दिनहरूमा मेरो गुरुले मलाई भन्नुहुन्थ्यो, यी मांसाहारले चाहिँ साधनामा अलिकति असर गर्छ, शाकाहारी नै बन्नु बेटर हुन्छ भन्नुहुन्थ्यो। र अरू खानपानका कुराहरू, अरू आचरणका कुराहरू पनि उहाँले सिकाउनुहुन्थ्यो। अरू गुरुले भनेका हुबहु सबै कुराहरू मैले पालना गर्थेँ, तर मांसाहारको विषयमा चाहिँ मेरो मन मस्तिष्कमा कहीँ कतै त्यो एट्याचमेन्ट रहेछ जस्तो लाग्छ। अब त म मासु खान्न भनेर मासु छोड्थेँ। हप्ता हुन्थ्यो, महिना हुन्थ्यो, 3 महिना हुन्थ्यो। अनि जब कुनै खालको जमघट हुन्थ्यो, भोज पार्टी हुन्थ्यो, त्यहाँ गइसकेपछि आज त खाइहालौँ, फेरि भोलि नखाउँला नि त भन्नेसम्मको घटनाहरू मेरो जीवनमा घटेको छ। र सायद प्रकृतिलाई लाग्यो होला मलाई शाकाहारी बनाउनुपर्छ भनेर, अथवा आध्यात्मिक यात्रामा मलाई कहाँसम्म लिएर जाने प्रकृतिको आयोजन छ मलाई थाहा छैन। र म एक दिन यत्तिकै पशुपति क्षेत्रतिर घुम्दै थिएँ। राम मन्दिरमा बसेर म एकान्तमा मौनतालाई निहाल्दै थिएँ आफूभित्र। अनि त्यो हावा यस्तो किसिमले त्यहाँ चलेको म फिल गर्छु अहिले पनि, त्यो सम्झिँदा मलाई रोमाञ्चित हुन्छ मेरो शरीर। त्यहाँ मानिसको लासहरू पोलिरहेको थियो। म राम मन्दिरमा उभिएर म हेरिरहेको छु लास पोलेको। अनि त्यो लास पोल्दै गरेको धुवाँ चाहिँ जसरी पुष्करको सेकुवाको धुवाँ पुतली सडकको रोडमा आउँथ्यो, त्यसै गरी राम मन्दिरसम्म उभिएको ठाउँसम्म त्यो धुवाँ आयो। र अनि मेरो नासिकाले त्यो धुवाँ र पुष्करको सेकुवाको धुवाँलाई एउटै स्वादमा चाहिँ अनुभव गर्यो।
ओके।
र मेरो भित्रकोले भन्यो, दीपक उठ, सेकुवा पाक्दा पोलिरहेछ, गएर खा। अनि मेरो अर्को मनले भन्यो, यो त मान्छेको मासु हो, कहाँ खानुहुन्छ र? अनि फेरि तुरुन्तै अर्को मनले जवाफ दियो, यो त तेरो आइडिया मात्रै हो, सेकुवा त सेकुवा नै हो नि, चाहे मान्छेको होस् चाहे खसीको होस्। यदि त साँच्चीकै सेकुवा तेरो प्रिय भोजन हो भने यो पनि खाए हुन्छ, यदि होइन भने त्यो खाने तँलाई अधिकार छैन भनेर मेरो भित्रको सेल्फले मलाई भनिसकेपछि त्यो दिनबाट मेरो जीवनमा मासुप्रतिको, मांसाहारप्रतिको एट्याचमेन्ट 100% शान्त भयो।
ओके गुरु, यसैमा म तपाईँलाई हामी अझै बुझ्न चाहन्छौँ, यसलाई क्लियर छ। त्योभन्दा अगाडि पनि तपाईँ मलाम जानुभयो होला, त्योभन्दा अगाडि पनि लास पोलेका थिएन होला, तर तपाईँलाई त्यो फिल कहिल्यै भएन।
हजुर हजुर
तर बिचमा तपाईँले केही साधना गर्नुभयो नि त, त्यो साधनामा तपाईँको जीवनमा रूपान्तरण भयो कि अब चाहिँ तपाईँलाई संवेदनशील, तपाईँ यति संवेदनशील हुनुभयो कि तपाईँ देख्न सक्नुभयो, छुट्याउन सक्नुभयो।
हजुर भयो।
भनेपछि के जोडिएको थियो जस कारणबाट तपाईँलाई त्यो हिजो नदेखेको कुरा आज देखिन थाल्नुभयो?
त्यही त, साधनाले हामीलाई अत्यन्त संवेदनशील बनाउँछ। साधनाले हामी आफ्नो बारेमा होइन अरूको बारेमा सोच्न चाहिँ हामीलाई प्रेरित गर्छ।
ओके,
हाम्रो ऋषि महर्षिहरूले जुन सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्नुहुन्थ्यो।
हजुर,
किन सबैलाई खुसी दिँदा, सबैलाई सेवा गर्दा, सबैलाई चाहिँ त्यो खालको एउटा चाहिँ अवसर सिर्जना गरिदिँदा त्यो सबैभित्र त म पनि पर्छु नि।
एकदम।
त्यस कारण मैले मेरो सङ्कीर्ण सोचमा ग्रसित भएर आफ्नो लागि मात्रै सोच्या भएर पो त्यो भाव आएन त।
ओके
जब मलाई साधनाले, मेरो लाइफ स्टाइलले चाहिँ नि अरूको बारेमा सोच्न, अरूलाई चाहिँ कसरी सेवा दिन सकिन्छ, अरूलाई कसरी खुसी दिन सकिन्छ भनेर सोचिरहँदा र आफूभित्र के त्यस्तो सम्भावना छ जसलाई म सम्भव बनाउन सक्छु, मभित्र के त्यस्तो कमी कमजोरी छ जसलाई हटाएर म एउटा चाहिँ परम पुरुष बन्न सक्छु, नरबाट नरोत्तम हुँदै नर नारायण बन्न सक्छु भन्ने कुरा म आफूभित्रै खोजिराखेको थिएँ। र त्यो खोजले चाहिँ मलाई यति संवेदनशील बनाएछ कि वर्षौँ वर्ष अगाडि पनि त्यस्ता घटनाहरू त देखिन्थे विद्युतजीले भने जस्तै, तर तिनीहरूले मलाई टच गरेन।
ओके,
तर त्यो घटनाले मलाई किन टच गरायो त भन्दाखेरि मेरो साधनाले नै।
पक्कै पनि तपाईँको साधना भनेपछि तपाईँले बारम्बार भन्नुहुन्थ्यो कि कुनै पनि चिज छोड्नुभन्दा तपाईँसँग कुनै चिज जोडियो भनेदेखि छोड्न पर्ने कुरा छोडिन्छ, आफै छुटेर जान्छ, छोड्ने भन्दा पनि जुन तपाईँले कुरा गर्नुभएको थियो नि
अरूले भनेर भन्दा पनि आफू आफैले अनुभव र अनुभूति गरियो भने त्यो चिजमा चाहिँ विश्वास एकदम प्रगाढ हुन्छ। तर अरूले भनेको भरमा मात्र यो चिज ठिक होइन, यो मैले छोड्नुपर्छ भनेर छोडियो, अथवा यो चिज चाहिँ ठिक हो, यो चाहिँ मैले अँगाल्नुपर्छ भनेर अँगालियो भने न त्यो ठिक हो भने चिज ठिक हुन्छ, न ठिक होइन भने चिज बेठिक हुन्छ।
त्यो चाहिँ लामो समयसम्म रहँदैन।
त्यो लामो समयसम्म रहँदैन।
भनेपछि बोध घटित हुनु पऱ्यो, बोधको लागि साधना जरुरी भयो।
बोध हुनु पऱ्यो, आफूलाई एक्सपिरियन्स हुनु पऱ्यो नि। बोधको लागि चाहिँ साधना जरुरी छ।
अब ए हुन त यो प्रश्न एन्सर आइसकेको जस्तै नै म तपाईँलाई अर्को प्रश्न सुनाउँछु। कतिपय यस्ता मान्छेहरू भेटिन्छन् संसारमा जसले जीवनको कुनै कालखण्डमा मांसाहार, रक्सी लगायत विभिन्न कुराहरू खाएका हुन्छन् अनि एउटा समयमा साधना बेस गरी उनीहरूको जीवनमा चल्छ, चलेपछि फेरि अन्तिम समयमा मर्ने बेलामा कैयौँ व्यक्तिले त्यही मासु नै खाएर प्राण त्यागेको घटनाहरू आउँछन्। अनि त्यसपछि मासु खाने मान्छेहरू के कुराले डराउँछन् भने के गर्ने, पछि मासु फेरि मर्ने बेला चाहन पर्ला, फलानु पनि खारै मरो, फलानु पनि मुखा परेर मरो, के काम भन्, यसरी चाहिँ मान्छेले तर्क गर्छन्। भनेपछि यहाँनिर चाहिँ के चिजको अभाव जस्तो लाग्छ तपाईँलाई?
यहाँनिर चाहिँ यही आफ्नो अनुभूति नगरिकन अरूले भनेको भरमा कहीँ हामी त्यसमा लाग्यौँ कि भन्ने लाग्छ मलाई।
ओके,
जस्तो हरेक व्यक्तिभित्र रत्नाकर डाँको पनि हुन्छ, हरेक व्यक्तिभित्र वाल्मीकि ऋषि पनि हुन्छ, होइन?
एकदमै एकदमै
रत्नाकर डाकुले पनि त हत्या हिंसा कति गरे, कति मारे, होइन? हरेक व्यक्तिभित्र अङ्गुलीमाल पनि हुन्छ, हरेक व्यक्तिभित्र भगवान गौतम बुद्धको परम शिष्य पनि हुन्छ।
एकदम
त्यस कारणले गर्दाखेरि आफूले बोध गरेर आफूलाई अनुभूति भएर छोडियो भने यी भनेका कुराहरूले खासै अर्थ राख्दैन, कि मृत्युको क्षणमा पनि उसले त्यो चिज माग्दैन।
ओके
अब अरूले भनेको भरमा मात्रै आफूलाई कन्फिडेन्स नभइकन ए म त आध्यात्मिक भएँ, अरूलाई देखाउनु पनि मैले गर्नुपर्छ भने त्यसलाई दबाएर राख्यो भने चाहिँ त्यो दबेको चिज फेरि कुनै बेला निस्किन्छ र त्यसले आफ्नो रूप देखाउँछ।
ओके
त्यही गर्दा यो इक्जाम्पल चाहिँ सबैमा लागु हुन्छ जस्तो मलाई लाग्दैन विदुरजी।
ओके। जस्तो जसले बोधपूर्वक छोडेको छ, जस्तो हामी बच्चा बेलामा भोटो लाउँथ्यौँ, भोटो अहिले छुट्यो, तर अब हामी भोटो भोटो भनेर त बस्दैनौँ, किनभने हामीलाई थाहा भयो कि भोटो त्यतिखेर ठिक थियो, अहिले भोटो ठिक छैन भनेपछि यदि तपाईँ जसरी तपाईँको अहिले पशुपतिनाथको जुन प्रसङ्ग तपाईँले सुनाउनु भयो, त्यो जुन तपाईँलाई बोध भएर जुन
छोडेको छ, बस्दैन, ठिक छ। किन अब मलाई बोध भयो, अब मेरो लाइफले मलाई लाग्छ अन्तिम क्षणमा पनि मांसाहार मार्छ जस्तो मलाई लाग्छ, किन मैले त्यो बुझिसकेँ, त्यो चिज बोध भयो,
तपाईँलाई त्यो जरुरी भएन, तपाईँ त बोध भएर छोड्नुभयो होइन, तपाईँलाई कसैले भनेर त्यो मासु र त्यो लास एउटै हो भनेर तपाईँले छोडेको होइन, तपाईँभित्रबाट।
आफै भित्रकोले भने
हामी यो कुरामा चाहिँ हामी सहमत भयौँ कि कुनै पनि चिज छोड्नु र जुट्नुमा भित्रको बोधले काम गर्नुपर्छ र बोध जागरणको लागि चाहिँ साधनाको विकल्प छैन, होइन?
छैन,
साधना विभिन्न किसिमको होला, जप तप यज्ञ विभिन्न किसिमको साधना होला। साधनाले मान्छेलाई बोधको चाहिँ जागरण गराउँछ र बोधपूर्वक गरेका कामबाट चाहिँ हामी जीवनमा अगाडि बढ्न सक्छौँ, होइन?
एक्ज्याक्टली त्यही नै हो विदुरजी।
भनेपछि तपाईँको आज हामी आहार विशेषमा थियौँ, मासुलाई मात्र नछौँ, मासुभन्दा बाहेक पनि त आहारले हामीलाई चाहिँ साधनामा रोकिरहेको हुन्छ।
हुन्छ
सिम्पली भन्नुपर्दाखेरि चाहिँ कस्ता खालका साधकले चाहिँ एउटा आध्यात्मिक मान्छेको चाहिँ कस्तो खालको खानाले एउटा आध्यात्मिक मान्छेको साधनामा अगाडि बढाउँछ, कस्तो खाना चाहिँ परहेज गर्नुपर्छ, सिम्पली भाषामा भन्नुपर्दा।
हजुर विदुरजी, खानालाई पनि तीन क्याटेगोरीमा बाँड्न सकिन्छ। एउटा आहार हुन्छ तामसिक आहार, जो अघि हामीले व्याख्या गऱ्यौँ, मांस मदिरा यस्ता कुराहरू, बढी चाहिँ चिल्लो पिरो भएका सडेका गलेका खानेकुराहरू। अनि अर्को खालको आहार हुन्छ राजसिक आहार, एकदम हेर्दै आहा खाउँ खाउँ लाग्ने खानाहरू, मसलाहरू त्यसरी राखेको, बढी एकदम मसलेदार खानाहरू, चिल्लो पिरो होइन, स्वादको लागि जुन खानाहरू, त्यस्ता खालका राजसिक खानाहरू भए।
बढी मसलेदार, बढी चिल्लो, बढी पिरो।
र अर्को एक खालको खाना हुन्छ सात्विक खाना। र कतिपय खानेकुराहरू प्राकृतिक रूपमै खानुपर्ने हुन्छ, काँचै खानुपर्ने हुन्छ, नपकाइकन खानुपर्ने हुन्छ। त्यस्ता खालका खानेकुराहरू चाहिँ ले हाम्रो साधनामा हामीलाई चाहिँ नि सहयोग गर्छ। र राजसिक र चाहिँ नि तामसिक खालका खानेकुराहरूले खानाको प्रकृति अनुसार त उनीहरूले आफ्नो रूप त देखाइहाल्छ।
ओके,
त्यस कारणले गर्दा राजसिक र तामसिक खानाको तुलनामा सात्विक खानाबाट जस्तो दही, दुध, गेडागुडी, फलफुल, दाल, चामल जुन जुन सामान्य हाम्रो खाइरहेछौँ ती खालका खानेकुराहरू र त्यो पनि सम्यक आहार।
फलफुल, चामल, दालहरू हामीले खाइरहेछौँ। ओके, ठिक्क मात्रामा चाहिने मात्रामा।
खान पायो भनेर खाइराख्ने अनि टन्न खाइराख्ने त्यो पनि होइन। खाना कति खाने, कति पानी खाने, अनि त्यसलाई पचाउनको लागि कति हावाको ठाउँ छोड्नुपर्छ, त्यो सबै मिलाएर हामीले चाहिँ आहार ग्रहण गऱ्यौँ भने त्यस्तो खालको आहारले चाहिँ हामीलाई प्राण ऊर्जा पर्याप्त दिन्छ।
ठाउँ र ओके
र त्यस्तो भयो भने अनि त्यस्तो शरीरले मात्रै साधना गर्न सक्छ।
साधना गर्न सक्छ। Okay
Sadhana in the sense कि व्यक्तिगत अरू काम, हाम्रो सांसारिक काममा पनि बढी खाने मान्छेहरू बढी आलसी हुन्छ, बढी सुत्न खोज्छ, अनि कम खाने सात्विक खाना खाने मान्छेहरू हेर्दा पनि फुर्तिलो होइन, त्यस्तो खालको देखिन्छ र उनीहरूले चाहिँ आफ्नो काम चाहिँ फत्ते गर्न सक्छ।
ओके काम गर्न सक्छ। ठिक छ, होइन? हामी तपाईँको बडा एउटा चोटिलो विषयवस्तुमा गएको थियौँ, किनभने पछिल्लो समयमा भेज ननभेजका कुराको बारेमा बडा विवाद चलिरहेको थियो। आज तपाईँले सब प्रश्न पार्नुभयो। तर फेरि भोजनको विषयमा हामी अन्य शरीरको भोजन, जस्तो अन्य तपाईँको कोषको भोजन, तपाईँको प्राणमय कोष, विज्ञानमय कोष, मनोमय कोष, अनि त्यसपछि तपाईँको लास्टमा आनन्दमय कोषको बारेमा यिनीहरूको भोजन के हो र यसको बारेमा जान्यो भने हामी अघिल्ला दिनमा फेरि कुरा गर्नेछौँ।
आनन्द
फेरि भोजनको एउटा प्रकृति रह्यो, फेरि भोजन बनाउने मान्छेको सम्बन्धको बारेमा पनि कुरा आएको छ, त्यो मनोविज्ञानसँग सम्बन्ध कुरा आएको छ, त्यसलाई हामी पछि जोडिनेछौँ।
हजुर,
र आज कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा विशेष गरी मांसाहार, तामसिक खाना र साधना यसलाई जोडेर हामी कुराकानी गऱ्यौँ। कार्यक्रम रूपान्तरणको निम्ति समय सिद्धिसकेको छ। यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद विदुरजी।
दर्शकवृन्द, कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा हामी आज विशेष गरी खानेकुरा, तामसिक खाना, विशेष गरी मांसाहार र साधना के हो भन्ने विषयमा उहाँले मजाले प्रकाश पार्नुभयो। कोही पनि कति कतिपय मान्छेले चाहिँ विभिन्न इक्जाम्पल दिएर मासु खानुपर्छ भन्ने तर्क गर्नुहुन्थ्यो, त्यसलाई पनि उहाँले प्रश्न पार्नुभयो। उहाँले फेरि यो पनि भन्नुभयो कि तपाईँको साधना गर्दै गएपछि चाहिँ छुट्छ, फेरि तपाईँ माछा मासु नै नखाँदै मात्र साधना हुने र खाँदैमा साधकै नहुने होइन भन्ने कुरा पनि उहाँले बडो मजाले व्याख्या गर्नुभएको छ। सत्यलाई विभिन्न आयामबाट बुझाउने कोसिस उहाँले हामीलाई गर्नुभयो। आउँदो दिनमा फेरि हामी अर्को विषयमा कुरा गर्नेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरण अध्यात्म विशेष आजलाई यति नै।
यति भन्दै म प्रस्तोता विद्रोह फुयाल र हाम्रो आजको गेस्ट दीपक शर्मा उहाँलाई बिदा दिनुहोस् भन्दै बिदा हुन चाहन्छौँ।